क्याम्पस पढ्न आउने सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने। यसमा चाहिँ म कलाकारको साइडबाट कलाकारको पक्षमा लाग्ने पक्षमा छैन। अब त्यहाँनिर उहाँहरूको भित्र के भयो त्यो त मलाई थाहा भएन होइन। तर चाहिँ जुन अब आस्थाजीले चाहिँ मलाई तँ भन्नुभयो भन्ने कुरा जुन छ, सितिमिति त्यस्तो आउँदैन। हामी पनि धेरै पटक हिँडेका छौँ, उहाँहरूले सहयोग गर्नुभएको छ। रुल्स भनेको रुल्स हो, त्यहाँ ज्याकेट गर्नु थियो भने उहाँ डिस्कस गरेर 2 मिनट खर्चिनुभन्दा फटाफट गएर फटाफट चाहिँ त्यो काम गरेर हिँडिहाल्नु पर्थ्यो क्या। त्यसपछि अझ लाइभ आउनुभयो, त्यो लाइभ झन् नराम्रो भयो। म चाहिँ त्यो उहाँलाई सधैँभरि भन्छु होइन, त्यो झन् गलत भयो क्या। त्यसै गरेर हाम्रो बिन्दु परियार बहिनी राम्रो, त्यो त्यस्तो राम्रो गीत गाउने चलचित्र त्यस्तो होइन, अब हिट गायिका। अनि हाम्रो झलक सङ्गीतमज्यूहरू हामी अस्ति भर्खरै दुबई जाँदाखेरि मजाले ल्याप्चे लाएर ल उहाँहरू मसँग आउनुहुनेछ। कहिलेकाहीँ म एकदम हिट मान्छे हो, मलाई चिन्नु पर्थ्यो भन्दा भन्दा पनि चिन्ने मान्छेले चिन्दैन भने त मान्नु पऱ्यो नि त। हो त्यो फल्नु त्यसको त म लट्ठी समातेर त्यसको मुखमा त्यो चाहिँ राम्रो भएन। उहाँबाट त्यस्तो शब्दको त हामी कल्पना पनि गर्दैनौँ क्या।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शकवृन्द पक्कै पनि हाइलाइट्स देखेर थाहा पाइसक्नुभयो आज हामीसँग को हुनुहुन्छ भनेर। एकदम हिट गीत क्याम्पस पढ्न आउने, यो गीत नसुन्ने कोही पनि हुनुहुन्न होला सायद। यति भनेपछि मैले भनिराख्नु पर्दैन। आज हामीसँग गायिका राधिका हमाल हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। स्वागत छ
धेरै धेरै धन्यवाद छ राम्री हाम्री कृपा। त्यसै गरेर हाम्रो मजाको टिभी हेर्ने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई राधिका हमालको पनि स्वागत छ, नमस्कार छ। छ्याजरो झोरले दर्शन नमस्ते सबै सबै छ।
दिदी। के छ हालखबर? हल्लीचल्ली के छ?
यस्तो भने के हो?
राम्रो, एकदम राम्रो, ठिकठाक होइन?
बबाल बबाल छ, ठिकठाक छ।
दिदीको स्वर त राम्रो छँदैछ है, एकदम सुरिलो स्वर, मान्छे पनि राम्री दिदी।
Thank you, thank you. आजै मेकअप नगरेर आएको, आजै यति धेरै भन्न पाएको, यी न कानमा छ न के छ है, मलाई छप्पै छोपेर आज चाहिँ हाम्रो यो ठुलो कार्यक्रमको चाहिँ पत्रकार सम्मेलन थियो चाहिँ जुन ओल्ड रेकर्ड राख्ने कार्यक्रम चाहिँ भइरहेको छ हाम्रो डिकेश मगर लगायत उहाँको चाहिँ सम्पूर्ण टिमले। र त्यो कार्यक्रमको लागि चाहिँ आज म यहाँ आएको थिएँ र यही मौका छोपेर चाहिँ मैले कृपासँग कुरा गर्न पाएको छु। र जे होस् अब अहिले म कुरा गर्दिनँ भन्दै थिएँ, तर अब हुन्छ नि उम्कन पाएन। ठिक छ, मेरो धेरै दर्शक महानुभावहरूलाई भेट्न पाएँ, एकदम चलिरहेछ यस्तै हो।
ओके, अब राधिका दिदीको मिठो स्वरबाट क्याम्पस पढ्न आउने, यो चाहिँ एकदम हाम्रो पनि लोकप्रिय गीत छ, एकदम गुन्जिरहने गीत छ, त्यो सुन्छौँ।
सुनिराखेको गीतलाई किन सुन्नु क्या, नसुनेको गीतलाई सुन्न पर्यो क्या बरु होइन।
फेरि पनि सुनौ, फेरि पनि सुनौ।
थुप्रै उहाँ मेरो आदरणीय दर्शक महानुभावहरूले होइन, अब क्याम्पस पढ्ने भइहाल्यो, ढल्के जवानी भइहाल्यो होइन, छ्याजलो झोरले भइहाल्यो, झक्कास भइहाल्यो, रातो साडी भइमा अचम्मै राम्रो नाच्छे मरेले, कति कति थुप्रै गीतहरू मन पराइदिनु भएको छ। अब चाहिँ मेरो नयाँ गीत आउँदैछ नक्कले भन्ने, राजु परियार आदरणीय वरिष्ठ विशिष्ट गायक होइन, उहाँ र मैले गाउँदैछौँ नक्कलेले हेरेको टोलाई।
पहिला हामी क्याम्पस पढ्न आउने सुन्छौँ, आउनै पर्यो त्यो त
आउन नै पर्यो है। राम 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 राम, के पाउँछु मैले त्यो गाए बाबत कृपाबाट
दिदी, हाम्रो माया दिदीलाई होइन।
हो? म त चियै खान पाउँछु कि भनेर नि त। ए क्याम्पस आउने म तिमी भर हो, पढाइमा त कसको ध्यान छ र हो, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुधाउने चित्त बुझाउने, हे मै बिग्रे पैसाले कोही कोही बिग्रे पैसाले, मै बिग्रे पैसाले, त्यस्तो।
तपाईँ चाहिँ पैसामा कतिको बिग्रिनु भयो?
ए म त त्यो त कहिले पनि बिग्रिएन, किनभने बिग्रिने टाइममा एउटाको जालमा परिहालेँ क्या म चाहिँ होइन। त्यही भएर म चाहिँ अब राधा कृष्ण होइन, कृष्ण पुन्ज्यूको मेरो चाहिँ समयमै भेट भइहाल्यो होइन, त्यसैले बिग्रिन पाएन। र अब यो गीत पनि लेख्ने हाम्रो आदरणीय पशुपति शर्माज्यू होइन, अब सोच हुन्छ नि, अब अरूलाई हेरेर कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, जस्तो अब ढल्क्यो जवानी पनि मेरो जवान त ढल्केको थिएन होइन, त्यतिखेर मैले 62 61 62मा गाएको गीत हो त्यो, जवानी ढल्क्यो जवानी भनेर होइन। कतिपय कुराहरू कलाकारसँग म्याच खाने भन्दा पनि धेरै आदरणीय दर्शक महानुभावहरू जनतासँग म्याच खाने टाइपको हामीले चाहिँ निकाल्छौँ। जस्तो अहिले म नक्कले भन्ने गर्दैछु, नक्कलेले हेरेको टोलाई, हाम्रो क्यामेरा पर्सन कस्तो नक्कले हुनुहुन्छ नि होइन, राम्रो हुनुहुन्छ नि त होइन। हो, अब नक्कलेले हेरेको टोलाई मैले पनि छोड्दिनँ नबोलाई भनेर भन्दैछु। अरूलाई टार्गेट हुन्छ के त्यस्तो हो के बाबा त्यो।
ओके, तपाईँ र पशुपतिजीको चाहिँ एकदम धेरै गीत आउँथ्यो पहिला है तपाईँहरू दुईजनाको स्वरमा, आजभोलि चाहिँ अलिक कम भयो गीत आउनु?
हजुर हजुर। अहिले चाहिँ हामी महोत्सवमा धेरै व्यस्त भएर हो कि त हामी दुईजना चाहिँ अहिले फुटुङ जाँदैछौँ, त्यस पछाडि हाम्रो तुलसीपुरमा पनि सँगै छ होइन। अस्ति हामी सुर्खेतमा सँगै थियौँ, त्यसपछि बुटोलमा सँगै थियौँ होइन। महोत्सवहरूमा धेरै चाहिँ भइरहेको छौँ र गीत पनि अब बिस्तारै सँगै गर्छौँ, किनभने मरेर राम्रो केही छैन होइन। अब बिचमा अलिकति केही थोरै तिनो तिक्तता थियो होइन, त्यो पनि क्लियर भइसक्यो। हामी एउटै संस्थामा पनि छौँ, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको उहाँ प्रथम उपाध्यक्ष हो, म महिला उपाध्यक्ष हुँ होइन। र संस्थागत पनि हाम्रो राम्रो होइन सबै कुरा छ। र धेरै दर्शक महानुभावहरूले चाहिँ हुन्छ नि एक खालको टसल छ कि होइन, एक खालको केही तिक्तता छ कि भन्ने कुरा सोचिरहनु भएको थियो, तर त्यो चाहिँ मेरो तर्फबाट केही पनि छैन। र अब म चाहिँ पशुपति सरबाट पनि सुन्न चाहन्छु केही छ भने होइन भन्नुहोस्, नत्र भने अब कुनै बेला केही सानो कुरा हुन्छ नि अब। तर सबभन्दा ठुलो कुरा के हो भने लगानी गर्ने कम्पनीहरू चाहिँ अहिले टाढिनु भयो कि। हामीलाई पहिला लगानी गर्नुहुन्थ्यो, अहिले लगानीबाट रिटर्न केही छैन। कलाकारहरूले प्रोग्राममा गएको आफै लिनुहुन्छ, कम्पनीलाई केही पनि हुँदैन। अब बजारमा पहिले चक्का होइन भिसिडी बिक्री हुन्थ्यो, त्यो छैन। अब युट्युबबाट कहिले आउनु पनि सक्छ, कहिलेकाहीँ उल्टो युट्युबलाई बुस्ट गर्ने चलन छ के, पैसा उल्टो खर्च हुनसक्छ। त्यसैले कम्पनीले रिस्क लिन चाहेन, नचाहेपछि हामीसँगै आउने वातावरण पनि बनेन। आफै आफैले लगानी गर्नु पर्दाखेरि नयाँ नयाँ इन्भेस्टर हामीले खोज्न थाल्यौँ क्या, त्यही भएर गाह्रो भयो। अब नयाँ उहाँहरूले लगानी गर्दा त नयाँ हामीसँग जोडिनुहुन्छ, मसँग केटो जस्तो छ्याजलो झोरले है, हामी चाहिँ बालचन्द्र बराल हामी छौँ होइन, राम्रो चलेको हो छ्याजलो झोरले। बालचन्द्र बराललाई पनि राम्रो भयो, हामीलाई पनि राम्रो भयो, तर एउटा राम्रो प्रतिभावान मान्छे आउनुभयो नि त। त्यस्तै चाहिँ हाम्रो पशुपति सरसँग अरू नयाँ साथीहरू जोडिनु भएको छ होइन। मलाई अमेरिका यही भन्दाखेरि हाम्रो सीता मलाई मनपर्छ होइन, उहाँहरू आउनुभयो, सीता कार्की लगायत। त्यही भएर ठिक छ, हामी छुट्टा छुट्टै जोडिएर पनि एउटा राम्रो मान्छेहरू हामी सँगै हिँड्दै हिँड्दै हुनुहुन्छ, हामी धेरै थपिँदैछौँ भने त राम्रो हो त। हामीले मात्रै गर्नुपर्छ भन्ने छ त छैन नि। हो त्यस्तो म चाहिँ एकदम पोजिटिभ सोच्ने मान्छे।
ओके, भनेपछि पशुपति शर्मा र राधिका हमालको यो सम्बन्ध चाहिँ बिग्रिया छैन,
हजुर, बिग्रिया छैन र अब फेरि छिटै गाउन पनि सक्छौँ होइन। उहाँले पनि त्यही भन्दै हुनुहुन्थ्यो अस्ति हामी सुर्खेतमा हुँदाखेरि होइन। त्यही भएर त्यस्तो केही अप्ठ्यारो छैन।
त्यस्तो केही योजना छ कि छैन अब?
योजना चाहिँ अब बनाउँदैछौँ। अहिले तुरुन्तै चाहिँ यो जुन नक्कले छ त्यो चाहिँ मेरो राजु परियारसँग गाउँदैछु। उहाँ चाहिँ अरू पुरानो होइन, धेरै पहिलादेखि चलेको पनि हो र बिचमा अलिकति के त भन्दा उहाँ धेरै व्यस्त हुनुहुन्छ हुन त, तर पनि अहिले दर्शकहरूले खोजिराखेको अवस्था छ क्या, एकचोटि फेरि दमदार गीत आयो हुन्थ्यो उहाँको भनेर, यस्तो राम्रोसँग जोडिन पाएपछि मलाई पनि राम्रै हुन्छ भनेर नक्कले भन्ने चाहिँ राजुजी हजुर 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 उहाँसँग
होइन? अनि अहिलेको व्यस्तता चाहिँ कस्तो छ दिदीको?
अहिले एकदम राम्रो छ। अब धेरै ठाउँबाट कार्यक्रमहरू सकेर, जस्तो अब गोर्खाको हाम्रो पौवामा थियो, त्यसपछि म चाहिँ सिरान्चोक चोरकाटेमा थिएँ, त्यसपछि घ्याम्पेसाल होइन, त्यो 3-4वटा कार्यक्रम एउटै जिल्लामा सकेर फेरि म चाहिँ कैलाली बौनिया महोत्सवमा गएको थिएँ। त्यहाँबाट फर्केपछि चाहिँ म फेरि अलिकति समाजसेवामा पनि अब लाग्नै पर्छ, गर्नै पर्छ होइन। मेरो रोल्पा जिल्लाको मेरै गाउँपालिकाको मेरो बुहारी नाता पर्ने करुणा ओलीको चाहिँ मुटुको अपरेसन ठुलो, त्यो चाहिँ मेजर अपरेसन हो होइन भएको थियो। त्यसमा चाहिँ हाम्रो प्रतिष्ठानले पनि सहयोग चाहिँ प्रतिष्ठानले पनि अलिकति गर्नुभयो। उहाँ चाहिँ प्रतिष्ठानको पनि साधारण सदस्य हुनुहुन्थ्यो र मेरै पहलमा मैले उहाँलाई चाहिँ थोरै भए पनि एउटा उहाँलाई आर्थिक सहयोग गर्न पाएँ। र हुन त सबभन्दा रोग नलाग्नु ठुलो कुरा हो, तर रोग लागेपछि के त भन्दा हामीले गर्ने सहयोग गर्नुपर्छ भन्ने हो होइन। त्यही भएर समाजसेवामा पनि अलिकति टाइम दिनु पर्यो। त्यसपछि मिटिङ यता त्यता, म रोल्पा कलाकार समाजको पनि अध्यक्ष हुँ होइन, त्यहाँ पनि धेरै गर्नुपर्ने। अनि त्यसपछि हाम्रो प्रतिष्ठानको पनि अब सबै गर्नुपर्ने, सबैतिर मिलाएर म चाहिँ एकदम युवाहरूले गर्नुपर्छ है भन्नेवाला हुँ म। जस्तो हुन्छ नि अब हाम्रो नेतृत्व गर्ने नेतृत्व तहको कतिपय हामीले मान्ने व्यक्तित्वहरू उमेरले साथ दिएको छैन र पनि उहाँहरू 3 बजे 4 बजे उठेर स्ट्यान्ड बाई हुनुहुन्छ कि। भनेपछि हामी त युवा हो नि त, त्यही भएर म कति साथीहरूलाई इभिनिङमा काम गर्नुहुन्छ, हो ठिक छ होइन, जब गर्नु पर्यो ठिक छ, ड्युटी गर्नु पर्यो, तर मर्निङमा सकेसम्म होइन थोरै सुतेर उठ्नुहोस् गर्नुहोस् भन्छु कि किनभने अहिले नै हो हामीले सबैतिर म्यानेज गर्ने। त्यही भएर धेरै व्यस्त छु म, आफूलाई व्यस्त बनाउन चाहने मान्छे हुँ। र यसपछि चाहिँ म अब फुटुङ अनि हाम्रो चाहिँ कटुन्जे धादिङ होइन, त्यसपछि तुलसीपुर महोत्सव, अनि डुङ्गेश्वर हाम्रो चाहिँ दैलेख, त्यसपछि वामी टक्सार महोत्सव होइन, त्यसपछि हाम्रो बर्दिवास महोत्सव, यहीँ भक्तपुर पनि महोत्सव हुँदैछ। थुप्रै ठाउँमा जाँदैछु र नयाँ गीत पनि चाहिँ लिँदैछु। मेरो आफ्नै म्युजिक ब्याङ्क नेपालको पनि म प्रबन्ध निर्देशक हाम्रो कृष्ण पुन्ज्यू मेरो जीवनसाथी होइन, र म निर्देशक हुँ। त्यहाँ अब धेरै कुराहरू म्यानेज गर्नुपर्छ होइन, अब गाउनु पनि पर्यो। सबै साथीहरूको कतिपयको चाहिँ मैले सहयोग पनि गर्छु। जस्तो मेरो रोल्पा जिल्लाको चाहिँ मैले चाहिँ विदाउट चार्ज, म चार्ज लिँदैन, त्यहाँको चाहिँ म फ्री गाउँछु। मेरो रोल्पा जिल्लाको मात्रै चाहिँ घोषणै गरेर अब थुप्रै गीतहरू थुप्रिराखेको हुन्छ। म यताउता कार्यक्रमबाट आएपछि फेरि त्यहाँ रेकर्डिङ गर्नुपर्छ होइन, अब सबै कुराहरू म्यानेज भइरहेको छ, राम्रो भइरहेको छ, एकदम एकदम बढ्दो छ, धेरै धेरै।
भनेपछि व्यस्तता सँगैसँगै जिम्मेवारी नै एकदम बढ्दो छ। ओके, मैले चाहिँ प्रसङ्ग के जोड्न लागेको भन्दा अहिले चाहिँ गायिका आस्थाजीको चाहिँ होइन त्यो एउटा एयरपोर्टवाला होइन, तपाईँलाई के लाग्छ त्यो भिडियो हेर्नुभएको भयो नि तपाईँले?
ए एयरपोर्टवाला हेरेँ एकदम। मैले धेरैवटा प्रतिक्रिया दिइसकेको छु सबै धेरै साथीहरूलाई। र म यहाँ पनि के भन्छु भने हाम्रो मजाको बाट पनि म टिभीबाट पनि के भन्छु भने यसमा चाहिँ म कलाकारको साइडबाट कलाकारको पक्षमा लाग्ने पक्षमा छैन होइन। त्यहाँ चाहिँ रुल्स भनेको रुल्स हो, हामी सबैले मान्नुपर्छ। हामी समाजको ऐना हो, अरूलाई पनि देखाउनु पर्ने सिकाउनु पर्ने स्थानमा रहेको मान्छेले चाहिँ सजगता र संयमता अपनाउनुपर्छ होइन। अब त्यहाँनिर उहाँहरूको भित्र के भयो त्यो त मलाई थाहा भएन होइन। तर चाहिँ जुन अब आस्थाजीले चाहिँ मलाई तँ भन्नुभयो भन्ने कुरा जुन छ, त्योभन्दा अगाडि त्यहाँ चाहिँ उहाँ आएर ज्याकेट खोल्नलाई मलाई अलि हतार छ, म अलि भन्ने भन्ने कुरा गर्नुभयो र धेरै पछि मात्रै त्यो कुरा आयो कि सुरक्षाकर्मीबाट, नत्र सितिमिति त्यस्तो आउँदैन। हामी पनि धेरै पटक हिँडेका छौँ, उहाँहरूले सहयोग गर्नुभएको छ। टाढैबाट राधिका दिदी नमस्ते भन्नुहुन्छ सुरक्षाकर्मी साथीहरूले होइन, राम्रो गर्नुहुन्छ। त्यही भएर हामी कस्तो गर्दैछौँ त्यसको रियाक्ट आउने हो नि त होइन। उहाँले त्यहाँ कस्तो गर्नुभयो त्यो उहाँलाई थाहा होला होइन। तर रुल्स भनेको रुल्स हो। त्यहाँ ज्याकेट गर्नु थियो भने उहाँ डिस्कस गरेर 2 मिनट खर्चिनुभन्दा फटाफट गएर फटाफट चाहिँ त्यो काम गरेर हिँडिहाल्नु पर्थ्यो क्या होइन। हामी त्यहाँ पनि देख्छौँ उहाँले कुरा डिस्कस गरे पनि फेरि फर्केर गएर ज्याकेट राख्नु परेको छ नि त भने बरु त्यो कुरै नगरेर ल हुन्छ मलाई थाहा थिएन हो सरी ल भनेर इजिली गरिदिनु पर्थ्यो क्या। त्यो त भइहाल्यो। त्यसपछि अझ लाइभ आउनुभयो, त्यो लाइभ झन् नराम्रो भयो। म चाहिँ त्यो उहाँलाई सधैँभरि भन्छु होइन, त्यो झन् गलत भयो क्या।
भनेपछि एयरपोर्टको रुल फलो गर्नु पर्यो भन्नु,
गर्नुपर्छ। हामी त रुल्सभन्दा माथि त कोही पनि छैनौँ त, हामी सबैले मान्नुपर्छ होइन। त्यही माथि हामीले कुन तरिकाले उहाँलाई अझ हाम्रो कारणले अप्ठ्यारो भएको छ कि भनेर एक कदम फर्केर हेर्नुपर्छ हामीले त अझै, किनभने हामीलाई त अर्कोले फलोअप गरेर हुन्छ नि त। अर्कोले फलो गर्ने ठाउँमा रहेको मान्छे, अर्कोले सिको गर्ने ठाउँमा रहेको मान्छेले त मैले मेरो कारणले कसैलाई अप्ठ्यारो परेको छ कि भनेर थाहा पाउनुपर्छ। त्यसैले उहाँले चाहिँ त्यस्तो अप्ठ्यारो पार्ने कुरा गर्नु हुँदैन थियो। लाइभमा आएर झन् उहाँले त्यो गल्ती गर्नुभयो क्या एकदम, हो त्यो यस्तो उस्तो होइन, त्यसरी भन्नु हुन्थेन होइन। दुइटै चेलीबेटी हो, अझ उहाँ त सेलिब्रेटी हो होइन, हो कि होइन।
सेलिब्रेटी हो।
त्यही भएर उहाँले चाहिँ धेरै नै संयमता अपनाउनु पर्थ्यो।
भनेपछि तपाईँलाई चाहिँ के लाग्छ राधिकाजी, आस्थाजीको गल्ती थियो कि महिला प्रहरीको गल्ती थियो, के थियो?
मैले त भनिहालेँ, गल्ती त म दुवैको भन्दिनँ होइन। अब दुइटैले त्यो अप्ठ्यारो पऱ्यो, त्यहाँ त्यो सिचुएसन त्यस्तै भयो होइन। दुइटैले गर्न चाहेर गरेको होइन होइन, त्यस्तै त्यहाँ सिचुएसन क्रिएट भएको हो, अपरझट दुर्घटना हो क्या त्यो चाहिँ। त्यही भएर गल्ती दुवैको होइन, तर मान्न चाहिँ दुवैले मान्नुपर्ने कुरामा चाहिँ अलि पहिला, किनभने उहाँ जाँदै हुनुहुन्थ्यो नि त, त्यसैले त्यसको त्यो रुल्सको चाहिँ फलो गर्नुपर्ने, उहाँले रुल्सलाई मान्नुपर्ने आस्थाजी भएको भएर थोरै गल्ती आस्थाजीको हो कि भन्छु।
तपाईँ पनि सेलिब्रेटी मान्छे, देश विदेश घुमिराख्नुहुन्छ होइन, त्यस्तो चेकिङहरू त भइरहेको छ नि होइन?
हजुर, एकदम धेरै हुन्छ नि, हुन्छ,
त्यो बेलामा चाहिँ भनेपछि अलिकति आफूले रुल फलो गर्नु पर्यो भन्ने।
गर्नु पर्यो एकदम। म त धेरै सहज बनाउँछु म हिँड्दाखेरि होइन, मलाई त्यस्तो अप्ठ्यारो भगवान्को कृपाले अहिलेसम्म परेको छैन। र इमिग्रेसनमा पनि मलाई एकदम चिन्नुहुन्छ होइन, मलाई एकदम खुसी लाग्छ। म बाहिर पनि धेरै गइराखेको आइराखेको हुन्छु र यस्तो बेला मैले धेरै साथीहरूलाई सहयोग पनि गरेको छु। जस्तो राम्रो हामीले आदर गर्नुपर्ने व्यक्तिलाई पनि सपोर्ट गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ सहयोग गर्नुपर्ने हुन्छ, हाम्रो सहयोग चाहिने गर्छ। जस्तो म कोरिया जाँदाखेरि हाम्रो the x band त एकदम चलेको ब्यान्ड हो नि त, शिव दाइको त म फ्यान हो, तर के गर्नु इमिग्रेसनमा नचिनेपछि उहाँहरूको साँची म ल मेरो जिम्मेवारी उहाँहरू भनेर चाहिँ सिग्नेचर गरेर लगेको छु क्या मैले। त्यसै गरेर हाम्रो बिन्दु परियार बहिनी राम्रो त्यो त्यस्तो राम्रो गीत गाउने चलचित्र त्यस्तो होइन, अब हिट गायिका। अनि हाम्रो झलक सङ्गीतमज्यूहरू हामी अस्ति भर्खरै दुबई जाँदाखेरि मजाले ल्याब चलाएर ल उहाँहरू मसँग आउनुहुनेछ भनेर मैले सिग्नेचर गरेर लगेको छु। मलाई चिन्नुभयो, अरूलाई चिन्नु भएन त के गर्ने होइन? त्यो त कहिलेकाहीँ अप्ठ्यारो हुन्छ। अब कहिलेकाहीँ म एकदम हिट मान्छे हो, मलाई चिन्नु पर्थ्यो भन्दा भन्दा पनि चिन्ने मान्छेले चिन्दैन भने त मान्नु पऱ्यो नि त, के गर्ने त? कहिलेकाहीँ अप्ठ्यारो पर्छ क्या। अब चिन्नुहुन्न, ल है म यस्तो भनेर चिनिदिनु भयो भने त चिनिदिनु भयो भन्नु, तर पनि म चाहिँ के भन्छु भने मलाई चिनेर अनि मलाई त्यो कामबाट चाहिँ छुटकारा दिए हुन्थ्यो भन्ने चाहिँ म मान्यता राख्दिनँ। त्यो काम चाहिँ गर्नै पर्छ। जस्तो बाटोमा हिँड्दा पनि राधिका दिदी बोकेका छौँ हामीले, किन यो गाडी चाहिँ इन्ट्री गर्ने भन्नुहुन्छ क्या, त्यो होइन। त्यो इन्ट्री त हाम्रो सुरक्षाको लागि हो नि त। यहाँदेखि उहाँ जाँदा पुग्यो कि पुगेन समयमा भन्ने कुरा त त्यो इन्ट्रीले थाहा हुने हो नि त। त्यसैले इन्ट्री गर्नुहोस् भन्छु मैले चाहिँ। तर हाम्रो कतिपय साथीहरू कस्तो हुन्छ, म छु किन इन्ट्री गर्ने, त्यो होइन। रुल्स त हामीले मान्नुपर्छ नि, हामीले गर्ने हो झन् पहिला। कतिपय नेताहरूले पनि गर्नुहुन्छ कि बाटोमा 25-30 रुपियाँ तिर्नुपर्छ, नतिरेर हिँड्ने के। तर हाम्रो म नेपाली कङ्ग्रेसको मान्छे पनि हुँ, म टिकट पाएको मान्छे पनि हुँ होइन, म सांस्कृतिक सङ्घमा पनि छु, विचार आस्था कलाकार सबैको हुँ, तर चाहिँ मेरो आस्था चाहिँ एउटा पार्टीसँग छ। मेरो पार्टीको नेताहरूले पनि त्यो चाहिँ रुल्स चाहिँ मान्नुहुन्छ क्या, होइन यो चाहिँ तिर्नुपर्छ गर्नुपर्छ भन्नुहुन्छ कि। म हामीलाई पनि सिकाउनुहुन्छ, म त्यही भन्छु, मान्नुपर्छ बस।
भनेपछि रुल चाहिँ रुल चाहिँ जोसुकै होस्, चाहे सेलिब्रेटी होस् चाहे नर्मल पिपुल होस्, मान्नुपर्छ भन्ने तपाईँको धारणा।
होस् होस् होस्, सबैलाई त्यही त, एकदम सबै साधारण मान्छे जस्तै हो नि त हामी सबै होइन, हाम्रो रुल्सभन्दा माथि त कोही पनि छैन। त्यही भएर त्यो त्यति मानिदिएको भए यो यत्रो लफडै हुन्थेन कि। त्यो त भयो भयो, त्यसमाथि फेरि लाइभ आउनुभएको भएर अनि टेन्सन भयो कि। त्यो मैले हेरेको छु, हो त्यो फल्नु त्यसको त म लट्ठी समातेर त्यसको मुखमा त्यो चाहिँ राम्रो भएन। उहाँबाट त्यस्तो शब्दको त हामी कल्पना पनि गर्दैनौँ के, भन्न हुन्थेन भन्छु म चाहिँ।
ओके, निकै व्यस्त हुनुहुन्थ्यो दिदीको अलिकता टाइम लिएर हामीले मजाको गफ गाफ गऱ्यौँ।
एकदम एकदम कृपा, मलाई कृपा गरेर जानिदिनुहोस्।
ओके, जाँदा जाँदै दिदीबाट एउटा मिठो गीत सुन्छौँ, त्यसपछि बिदा हुन्छौँ।
एकदम मेरो आउन लागेको गीत मैले अगाडिदेखि भनिरहेको छु, अलिकति भनौँ न नआउँदै होइन। ए नक्कलेले हेरेको टोलाई मैले पनि छोड्दिनँ नबोलाई, हे नक्कलेले हेरेको टोलाई मैले पनि छोड्दिनँ नबोलाई।
बोलाउने नै हो त,
अनि बोलाउने नै हो। अहै सगरमाथा शिर जस्तै टोपिनी, खुइले तालु मजाले छोपिनी।
अर्जुन दाइलाई ठ्याक्क मिल्दो रहेछ।
उहाँलाई नदेखाऊँ है, उहाँलाई नदेखाऊँ। हो यस्तो रमाइलो छ त्यसमा चाहिँ। र त्यसमा त्यो नक्कलेले चाहिँ नक्कली कपाल हालेर भए पनि उसको उहाँको खुइले तालु चाहिँ छोपेको नक्कली भनेर आएको। के छ त जिन्दगीमा, राम्रै हुनु त छ होइन, मरेर लानु के छ त, हामी मरेर लानु केही छैन।
हाँसेर बाँचौँ होइन।
त्यसैले आफ्नो कारणले अरूलाई अप्ठ्यारो नपारौँ भन्ने एक नम्बरको पोजिटिभ सोच्ने मान्छे हुँ म चाहिँ।
ओके, मजाकी गायिकासँग मजाको गफ गाफ भयो।
Thank you, thank you, एकदम धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
अब नामै काफी छ मजाको होइन। ल thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।